여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 15 को ओछारिम अर्थात् पहिरन अथवा गेटअप भन्दा पनि हुन्छ। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर यो भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा अथवा यो सिरिजमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 14 सम्मको चाहिँ मिनिङको भिडियो चाहिँ बनाइसकेको छु, जुन चाहिँ मैले च्यानलको प्लेलिस्टमा चाहिँ राखिदिएको छु। तपाईहरुले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, ओछारिम। ओछारिम भनेको के हो? पहिरन। के अरे त? पहिरन अथवा गेटअप भन्दा पनि हुन्छ। मान्छेको पहिरन अथवा उसको गेटअप। त्यसै गरी अर्को हेरौँ है, खमुनसेक। खमुनसेक भनेको के हो? कालो रङ। के अरे त? कालो रङ। सो त्यसै गरी अर्को हेरौँ, सेक्काल। सेक्काल भनेको के हो? रङ। के अरे त? रङ अथवा कलर। त्यसै गरी अर्को हेरौँ है, छन्थोङ। छन्थोङ भनेको के हो? परम्परागत। के अरे त? परम्परागत। त्यसै गरी अर्को हेरौँ है, विसाङ। विसाङ भनेको के हो? कपडा। विसाङ भनेको कपडा। सो त्यसै गरी अर्को हेरौँ है, थिस्यछु भनेको के हो? टी सर्ट। के अरे त? T shirt. त्यसै गरी अर्को हेरौँ, छाम्बा अथवा छम्फ भनेको के हो? ज्याकेट। छाम्बा अथवा छम्फ भनेको ज्याकेट। त्यसै गरी अर्को हेरौँ, वान पिसु। वान पिसु भनेको के हो? One piece. त्यसै गरी अर्को हेरौँ है, छिमा। छिमा भनेको जामा। छिमा भनेको जामा। सो त्यसै गरी अर्को हेरौँ है, फानफाजी। फानफाजी भनेको के हो? Half pint. फान भनेको आधा हो, फाजी भनेको पाइन्ट है। त्यसैले फानफाजी भनेको हाफ पाइन्ट। सो त्यसै गरी अर्को हेरौँ, सिन्ता। सिन्ता भनेको के हो? लगाउनु। के अरे त? लगाउनु। अब के लगाउनु भन्दा जुत्ता चप्पल अथवा मोजा, यो चिजहरू लगाउँदाखेरि चाहिँ हामीले सिन्ताको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को हेरौँ, सुदा। सुदा पनि के हो त? लगाउनु। सुदा पनि लगाउनु, तर यसमा चाहिँ चस्मा, टोपी यो चिजहरू लाउँदाखेरि चाहिँ हामीले सुदाको प्रयोग गरिन्छ है। सिन्तामा जुत्ता चप्पल मोजाहरू, सुदामा चाहिँ चस्मा टोपीहरू, यो कुराहरू चाहिँ लगाउँदाखेरि हामीले प्रयोग गरिन्छ है। सो त्यसै गरी अर्को हेरौँ, उन्दोङवा। उन्दोङवा भनेको के हो? स्पोर्ट जुत्ता। के अरे त? स्पोर्ट जुत्ता। त्यसै गरी अर्को हेरौँ, खुदु। खुदु भनेको के हो? छालाको जुत्ता। के अरे त? छालाको जुत्ता। त्यसै गरी अर्को हेरौँ, याङमाल। याङमाल भनेको के हो? मोजा। याङमाल भनेको मोजा। सो त्यसै गरी अर्को हेरौँ है, छाङवा। छाङवा भनेको के हो? गमबुट। के अरे त? गमबुट। त्यसै गरी अर्को हेरौँ, आन्ग्यङ। आन्ग्यङ भनेको के हो? चस्मा। आन्ग्यङ भनेको चस्मा। त्यसै गरी अर्को हेरौँ है, सनखुलासु। सनखुलासु भनेको के हो? सनग्लास। के अरे त? सनग्लास। घाममा हिँड्दाखेरि हामीले लाउने के हो त? चस्मा, ग्लास। त्यसै गरी अर्को हेरौँ, मोजा। मोजा भनेको के हो? टोपी। मोजा भनेको टोपी। त्यसै गरी अर्को हेरौँ, थादा। थादा भनेको के हो? चढ्नु। थादा भनेको चढ्नु। सो त्यसै गरी अर्को हेरौँ है, इप्ता। इप्ता भनेको के हो? लगाउनु। के अरे त? लगाउनु। अब के लगाउनु भन्दा कपडाहरू लगाउँदाखेरि चाहिँ हामीले यो इप्ताको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को हेरौँ, खाजिदा। खाजिदा भनेको लिनु। के अरे त? लिनु। त्यसै गरी अर्को हेरौँ, आल्दा। आल्दा भनेको थाहा हुनु। के अरे त? थाहा हुनु। त्यसै गरी अर्को हेरौँ, हेङ्वी। हेङ्वी भनेको आचरण। के अरे त? आचरण। त्यसै गरी अर्को हेरौँ है, खेलग्वा। खेलग्वा भनेको के हो? नतिजा। के अरे त? नतिजा, रिजल्ट है। सो त्यसै गरी अर्को हेरौँ, छोआहादा भनेको मन पर्नु। के अरे त? मन पर्नु अथवा पराउनु। त्यसै गरी अर्को हेरौँ, फत्ता। फत्ता भनेको के हो? खोल्नु। के हो त? खोल्नु। त्यसै गरी अर्को हेरौँ, साराङहादा। साराङहादा भनेको माया गर्नु। के अरे त? माया गर्नु। त्यसै गरी अर्को हेरौँ, साङथे। साङथे भनेको अवस्था। साङथे भनेको अवस्था। त्यसै गरी अर्को हेरौँ है, उन्दोङ हादा। उन्दोङ हादा भनेको के हो? व्यायाम गर्नु। व्यायाम गर्नु अथवा खेल खेल्नु पनि हुन्छ है। व्यायाम गर्नु अथवा खेल खेल्नु उन्दोङ हादा भनेको। सो त्यसै गरी अर्को हेरौँ है, छगी। छगी भनेको के हो? ऊ त्यहाँ। के अरे त? ऊ त्यहाँ। त्यसै गरी अर्को हेरौँ, सुल्लिफ। सुल्लिफ भनेको के हो? चप्पल। सुल्लिफ भनेको चप्पल। त्यसै गरी अर्को हेरौँ है, पालगानसेक। पालगानसेक भनेको के हो? रातो रङ। के अरे त? रातो रङ।
त्यसै गरी अर्को हेरौँ छुवाङसेक। छुवाङसेक भनेको के हो? सुन्तला रङ। के अरे त? सुन्तला रङ। त्यसै गरी अर्को हेरौँ है नोरानसेक। नोरानसेक भनेको के हो? पहेँलो रङ। के अरे त? पहेँलो रङ। सो त्यसै गरी अर्को हेरौँ है छोरोकसेक। छोरोकसेक भनेको हरियो रङ। के अरे त? हरियो रङ। त्यसै गरी अर्को हेरौँ है हानुलसेक। हानुलसेक भनेको के हो? आकाशे रङ। के अरे त? आकाशे रङ। त्यसै गरी अर्को हेरौँ फारानसेक। फारानसेक भनेको के हो? निलो रङ। के अरे त? निलो रङ। त्यसै गरी अर्को हेरौँ फोरासेक। फोरासेक। फोरासेक भनेको प्याजी रङ। के अरे त? प्याजी रङ। त्यसै गरी अर्को हेरौँ है फुनहोङसेक। फुनहोङसेक भनेको पिङ्क रङ। के अरे त? पिङ्क रङ। त्यसै गरी अर्को हेरौँ है वेसेक। वेसेक भनेको के हो? खरानी रङ। के अरे त? खरानी रङ। त्यसै गरी अर्को हेरौँ कामानसेक। कामानसेक भनेको के हो? कालो रङ। के अरे त? कालो रङ। सो त्यसै गरी अर्को हेरौँ है हायानसेक। हायानसेक भनेको के हो? सेतो रङ। के अरे त? सेतो रङ। त्यसै गरी अर्को हेरौँ सोफिङ मोल। सोफिङ मोल भनेको के हो? सपिङ मल है, सपिङ मल। सो त्यसै गरी अर्को हेरौँ है ख्यरोनसिक। ख्यरोनसिक भनेको के हो? विवाह समारोह। के अरे त? विवाह समारोह अथवा विवाह पार्टी भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ है फाक्ता। फाक्ता भनेको के हो? उज्यालो हुनु। के अरे त? उज्यालो हुनु। त्यसै गरी अर्को हेरौँ अदुप्ता। अदुप्ता भनेको अँध्यारो हुनु, जस्ट विपरीत है, यो फाक्ताको विपरीत अदुप्ता, अँध्यारो हुनु। फान्तेमालमा यो आउन सक्छ है, नोट गर्नुहोला। त्यसै गरी अर्को हेरौँ मासित्ता। मासित्ता भनेको मिठो हुनु। के अरे त? मिठो हुनु। त्यसै गरी अर्को हेरौँ खिगा खुदा। खिगा खुदा भनेको अग्लो हुनु। के अरे त? अग्लो हुनु। सो त्यसै गरी अर्को हेरौँ छुप्ता। छुप्ता भनेको जाडो हुनु। के अरे त? जाडो हुनु। सो त्यसै गरी अर्को हेरौँ है इन्थनेट। इन्थनेट भनेको के हो? इन्टरनेट। के अरे त? इन्टरनेट। त्यसै गरी अर्को हेरौँ यप्पुदा। यप्पुदा भनेको राम्री हुनु अथवा सुन्दरी हुनु भन्दा पनि हुन्छ। त्यसै गरी अर्को हेरौँ हाङ्गुगे। हाङ्गुगे भनेको के हो? कोरियाको। के अरे त? कोरियाको। त्यसै गरी अर्को हेरौँ हानबोक। हानबोक भनेको कोरियाको परम्परागत पोसाक है, कोरियाको चाहिँ परम्परागत पोसाक। त्यसै गरी अर्को हेरौँ थिजाइन। थिजाइन भनेको डिजाइन। के अरे त? डिजाइन। सो त्यसै गरी अर्को हेरौँ है सेक्साङ। सेक्साङ भनेको के हो? रङ। सेक्साङ भनेको रङ। सो त्यसै गरी अर्को हेरौँ है वार्य हादा। वार्य हादा भनेको सुन्दर हुनु। के अरे त? सुन्दर हुनु। सो त्यसै गरी अर्को हेरौँ है उवाहादा। उवाहादा भनेको अत्याधिक हुनु। के अरे त? अत्याधिक हुनु। त्यसै गरी अर्को हेरौँ थुकब्यल हादा। थुकब्यल हादा भनेको विशेष हुनु। के अरे त? विशेष हुनु। त्यसै गरी अर्को हेरौँ सलनाल। सलनाल भनेको कोरियन नयाँ वर्ष है, कोरियाको चाहिँ नयाँ वर्ष। सो त्यसै गरी अर्को हेरौँ है छुङयोहान। छुङयोहान भनेको महत्त्वपूर्ण। के अरे त? महत्त्वपूर्ण। त्यसै गरी अर्को हेरौँ नामसङ। नामसङ भनेको केटा है, नामसङ भनेको केटा। त्यसै गरी अर्को हेरौँ नाल। नाल भनेको दिन। नाल भनेको दिन। त्यसै गरी अर्को हेरौँ छगोरी। छगोरी भनेको हानबोकको ज्याकेटको भाग है, हानबोकको चाहिँ ज्याकेटको भाग। त्यसै गरी अर्को हेरौँ छोकी। छोकी भनेको सुरक्षा ज्याकेट, सुरक्षा ज्याकेट, लाइफ ज्याकेट भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ खुसङ थोइदा। खुसङ थोइदा भनेको पुरा हुनु। के अरे त? पुरा हुनु। त्यसै गरी अर्को हेरौँ यसङ। यसङ भनेको महिला। यसङ भनेको महिला। त्यसै गरी अर्को हेरौँ है छायन सुरौन। छायन सुरौन भनेको प्राकृतिक। के अरे त? प्राकृतिक। सो त्यसै गरी अर्को हेरौँ फुङसङहान। फुङसङहान भनेको भरपुर। के अरे त? भरपुर। सो त्यसै गरी अर्को हेरौँ छाङजम। छाङजम भनेको राम्रो पक्ष। के अरे त? राम्रो पक्ष। सो त्यसै गरी अर्को हेरौँ है फ्यङसाङबोक। फ्यङसाङबोक भनेको दैनिक पोसाक, दैनिक पोसाक। त्यसै गरी अर्को हेरौँ थासो। थासो भनेको सानो, थासो भनेको सानो। त्यसै गरी अर्को हेरौँ फुलफ्यनहान जम भनेको असहज पक्ष। जम भनेको पक्ष, फुलफेन हादा भनेको असहज हुनु, गाह्रो हुनु। त्यसै गरी अर्को हेरौँ है तारा। तारा भनेको अनुसार। के अरे त? अनुसार। सो त्यसै गरी अर्को हेरौँ है ख्योथोङ। ख्योथोङ भनेको के हो?
प्रणाली अथवा पद्धति। के अरे त? प्रणाली अथवा पद्धति। सो त्यसै गरी अर्को हेरौँ है, छेयङ। छेयङ भनेको शारीरिक बनावट। के अरे त? शारीरिक बनावट। त्यसै गरी अर्को हेरौँ है, सिलुएत। सिलुएत भनेको चम्किलो। के अरे त? चम्किलो। त्यसै गरी अर्को हेरौँ, सिर्योङजक। सिर्योङजक भनेको प्रयोगात्मक, प्रयोगात्मक। त्यसै गरी अर्को हेरौँ, योजुम। योजुम भनेको आजकाल अथवा आज भोलि भन्दा पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ है, थेजुङवा। थेजुङवा भनेको प्रख्यात। के अरे त? प्रख्यात। त्यसै गरी अर्को हेरौँ, मोदुन। मोदुन भनेको सबै, मोदुन भनेको सबै। त्यसै गरी अर्को हेरौँ, खियहादा। खियहादा भनेको योगदान दिनु। के अरे त? योगदान दिनु। त्यसै गरी अर्को हेरौँ, अन्जेना। अन्जेना भनेको जहिले सुकै। के अरे त? जहिले सुकै। त्यसै गरी अर्को हेरौँ, खेर्याङ। खेर्याङ भनेको सुधार्ने काम। के अरे त? सुधार्ने काम। सो त्यसै गरी अर्को हेरौँ है, सिन्बु। सिन्बु भनेको दुलही, सिन्बु भनेको दुलही। त्यसै गरी अर्को हेरौँ, सिल्लाङ। सिल्लाङ भनेको दुलाहा। के अरे त? दुलाहा। सिल्लाङ भनेको दुलाहा। त्यसै गरी अर्को हेरौँ है, थारुदा। थारुदा भनेको फरक हुनु। के अरे त? फरक हुनु। सो त्यसै गरी अर्को हेरौँ है, यल्यङ। यल्यङ भनेको उमेर। के अरे त? उमेर। त्यसै गरी अर्को हेरौँ, यकहाल। यकहाल भनेको भूमिका, यकहाल भनेको भूमिका। सो त्यसै गरी अर्को हेरौँ, छङ्नी। छङ्नी भनेको व्यवस्थापन। के अरे त? व्यवस्थापन। त्यसै गरी अर्को हेरौँ, थान्सुन हादा। थान्सुन हादा भनेको सामान्य हुनु अथवा सरल हुनु, सामान्य हुनु। सो त्यसै गरी अर्को हेरौँ है, फ्यनहागे। फ्यनहागे भनेको सहजै। के अरे त? सहजै। त्यसै गरी अर्को हेरौँ, मानी। मानी भनेको धेरै, मानी भनेको धेरै। सो त्यसै गरी अर्को हेरौँ है, आनियो। आनियो भनेको होइन। के अरे त? होइन। त्यसै गरी अर्को हेरौँ है, फसन। फसन भनेको हानबोकको जुत्ता, हानबोकको जुत्ता। सो आजको हाम्रो च्याप्टर 15 को मिनिङ चाहिँ यति नै रहेको छ, यहीँसम्म रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला, नोट गर्नुहोला र यदि कुनै त्यस्तो सल्लाह सुझाव अथवा कुन टपिकमा चाहिँ नयाँ भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईहरुलाई यो सिरिज मन परिरहेको छ, यो भिडियो मन परेको छ भने तपाईहरुले आफ्ना साथीहरूलाई पनि यो भिडियो रेकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। सो अब आउने नेक्स्ट भिडियोमा चाहिँ म च्याप्टर 16 को चाहिँ कम्प्लिटली मिनिङ भिडियो चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेल चाहिँ तपाईहरुले यो च्याप्टर 15 को मिनिङलाई चाहिँ मजासँगले पढ्नुहोला र आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।